हेर्नु न, ए कँगालो साग टिपेर ल्याएको मैले। अब तपाईँहरूलाई म सरप्राइज दिन्छु ल। भए पनि तिहारको भात आयो त साथीहरू, बुझ्न नपाए पनि यसरी। फाइनली साथीहरू, हाम्रो भाइ चाहिँ आइपुगेको छ। अहिले कस्तो शीतल हुँदो रहेछ हौ।
बर्बा।
मान्छेको सेनिटाइजर है साथीहरू,
जाडाको लागि।
बुढोले पनि छोरो जन्मेपछि मलाई माया कम गर्न थाल्नुभयो। म मान्छे काट्न पनि दामी हुन्छ नि त फेरि ढाँट। तिन पाने कोदोको रक्सी। कुखुराको बिजोग हेर्नु न बिचरा। गुड मर्निङ, नमस्ते साथीहरू, welcome welcome back to my YouTube channel। फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित भइसकेको छु। म चाहिँ सपना दियाली। सो गाइज, मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ म यो भिडियोको स्टार्ट गरिरहेको छु साथीहरू। अनि सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै, अनि साथीहरू, आजको भिडियो चाहिँ के हो त भनेर चाहिँ हजुरहरूले थोरै थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला साथीहरू। अनि हजुरहरूलाई अब मेरो भिडियोहरू के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। सो अब मैले खासै बाहिरतिर गएर चाहिँ म त्यति भिडियो बनाउन पाउँदिनँ होइन, बाबु छ, तपाईँहरूलाई थाहा नै छ होइन। अनि सो घरको घरको भिडियोहरू मात्रै अब भइरहेको छ होइन। सो त्यसको लागि चाहिँ सरी, जे जस्तो भए पनि हजुरहरूले हेरेर साथ सपोर्ट दिनु होला भन्दै, अनि साथीहरू, आजको भिडियो चाहिँ के हो भनेदेखि अब हाम्रो भाइ आज आउँदैछ होइन। सो हेरौँ के कस्तो हुन्छ, ऊ कतिखेर आइपुग्छ अब थाहा छैन होइन। सो म चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। सो ऊ कतिखेर आउँछ थाहा छैन। सो let's see, हेर्दै गर्नु होला है त। हेर्नु न, ए कँगालो साग टिपेर ल्याएको मैले बोक्न नसकिकन यति धेरै हेर्न सक्नुहुन्छ। मेहनत यति छ यसमा होइन। सो मेहनत चाहिँ मैले एकदम गरेको होइन, तर अब खाने म एकजना छु। यत्रो साग मैले कहिले खाइसक्नु, थोरै छैन है। अब सबैजनालाई दिनुपर्छ होइन, गाउँतिर बाँडीचुँडी खानुपर्छ होइन साथीहरू। फेरि फेरि अब उहाँहरूले फल्दाखेरि पनि हामीलाई दिनुहुन्छ नि त, त्यही भएर बाँडीचुँडी खानु परेन त। साथीहरू हेर्नु न, म एकै मिनट त नभनौँ, 10-15 मिनट दाजुहरूकोमा गएर बसेको थिएँ। कुखुराले हेर्नु न यस्तो गर्दैछ। ए कुखुरा अरे न्याउरीले। कुखुराको बिजोग हेर्नु न बिचरा। एउटाको चाहिँ घाँटी नै खाएर राखिदिएछ, एउटाको चाहिँ एउटा खुट्टै लगेर हेर्नु न यस्तो मात्रै राखिदिएछ। कति बलियो छ हेर्नु न फेरि कुखुरा चाहिँ। कस्तो खालको न्याउरी हो यो। न्याउरी आउँछ अरे भन्ने सुनेको थिएँ, त्यत्रो फुर्लुङमा हालेर राखेको थिएँ साथीहरू म। एकैछिन दाजुहरूकोमा गएर आउँदा ओर्दा खाइदिइसकेछ बिचराहरूलाई। यस्तो बिजोग बनाइदिएछ हेर्नु न। साथीहरू, यो आँगनमा झार हेर्नु न कति धेरै आएछ। म दसैँमा घर जाँदाखेरि होइन, एक दुई दिन नबस्दा कस्तो हुन्छ। यहाँ हेरौँ न, छोरो चाहिँ भागेको अरे यहाँ। अनि साथीहरू, यस्तो धेरै झार जङ्गल भएको त राम्रो होइन नि त घरमा होइन। त्यही भएर म चाहिँ टक्क उखाल्दैछु होइन, यता यता उखालिसकेँ, अब यो सबै उखाल्नु पर्नेछ। अनि साथीहरू, म अझै अहिले चाहिँ के काम गरिरहेको छु होला भनेर हजुरहरूले सोच्दै हुनुहुन्छ होला होइन। अझ म चाहिँ साथीहरू अहिले चाहिँ चामल केलाउँदैछु होइन। सो साथीहरू, म चाहिँ अहिले यहाँ चामल केलाउँदैछु होइन। यति चाहिँ केलाइसकेँ, अझै यता छ होइन। सो केलाउँदैछु म चाहिँ, हेर्नु न भुस्सै भुस्स क्या यो चामलमा। अनि साथीहरू यस्तै हो, मैले चाहिँ आँगनहरू पनि सरसफाइ गरिसकेँ होइन।
अनि त्यसपछि खानासाना खाएर बसिरहेको छु। अनि विशेष कुरा तपाईँहरूलाई आज म के भन्न गइरहेको छु भने मेरो भाइ आउँदैछ, तर यतिखेर साथीहरू 8 बजिसक्यो होला, 7:30 भइसक्यो होइन, मेरो भाइ आइपुगेको छैन। बसले यति ढिलो ल्यायो कि साथीहरू, उहाँबाटै 9 बजी हिँडेको अरे होइन। अब 9 बजीभन्दा सायद आइपुग्दैन होला, राति कसरी लिन जाने एकदम धेरै टेन्सन भइरहेको छ होइन। अनि अब तपाईँहरूलाई म सरप्राइज दिन्छु ल, के देखाउन आँटेको छु भनेर सोच्दै गर्नु ल। पैसा हेर्न सक्नुहुन्छ, यो पैसा कसको होला, यत्रो पैसा कहाँबाट आयो मसँग भनेर सोच्नुहुन्छ होला, तर त्यो पैसा त मेरो होइन। यता हुनुहुन्छ पैसाको मालिक नि भाग्नुभयो, सुँगुर बेचेको पैसा साथीहरू, सुँगुर कस्तो शीतल हुँदो रहेछ हौ। अनि पैसा किन देखाएको भन्नुहुन्छ होला होइन, मैले यो चाहिँ फेरि पैसा देखाएको होइन कि साथीहरू, तपाईँहरूलाई चाहिँ मैले के देखाएको भनेदेखि नि मेहनत, एक वर्ष त नभनौँ 10 महिना गरेको मेहनत यहाँ 20,000 छ, अब 20-26 हजार आउन बाँकी छ। दुईवटा सुँगुर बेच्दाखेरि 45,000 आउँछ साथीहरू 10 महिनामा, 45-46 हजार आउँछ साथीहरू 10 महिनामा सुँगुर पाल्दाखेरि। अनि मजाले खाएर बसेर हुन्छ त, पाल्नु परेन त, यत्रो पैसा आउँछ साथीहरू। मैले लिएको सुँगुर चाहिँ बढ्दै बढ्दैन, के गर्नु, यत्रो पैसा कहिले थाप्नु साथीहरू, म मालिक नि होइन। लाउनुहोस् तपाईँको पैसा, लाउनु।
नै राख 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 होस्।
ए मलाई दिएको, ल ल ल,
आजको लागि दिएको।
आजको लागि मात्रै दिएको अरे, के गर्नु र होइन। यत्रो पैसा मसँग आयो त my God, म त घरमा एउटा नेट जोडिहाल्थेँ। यो भिडियो मेरो बुढोले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज नेट जोडिदिनु ल। ल साथीहरू, अब हामी चाहिँ सुत्न सुत्न आँटेको, तर के सुत्नु भन्नु भाइ आएकै छैन, अब एकछिनमा भेटौँला है त। गाइज ल फाइनली साथीहरू हाम्रो भाइ चाहिँ आइपुगेको छ। अहिलेको कति बज्यो टाइम, खै
आइपुग्यो आइपुग्यो।
11।
टाइम पनि देखाइदिउँ न साथीहरूलाई। राति एक्लै दुधेबाट हिँड्दै हिँड्दै आएको 11:03 आइपुगेछ साथीहरू, 11 बजी भनौँ न। अनि यता बोरा यत्रो बोकेर, यो चाहिँ फेरि 45 किलो छ अरे,
म चाहिँ 50 किलो छु।
45 चाहिँ छैन होला है, 30 किलो चाहिँ छ कि। ल अब उसको यहाँ खाना रेडी भएको छ, यता हुनुहुन्छ अनि यता छौँ हामी। अब यो 11 बजेर 3 मिनट गइसक्यो, निन्द्रा त कति डिस्टर्ब भयो भयो नि, निदाउँदै बिउजिँदै होइन।
निदाउँदै
सो अब चाहिँ एकदम ढुक्क भयो भाइ आइपुगेपछि होइन। अब उसको खानासानाहरू खान्छ भाइले। अनि यहाँ झोला खोल्नुपर्ने छ, अब यहाँ के के छ, बिग्रिने सामानहरू छ होला, के के छ खोल्नु छ।
उहिने।
ल ल ल यहाँ बोरा खोल्नु पर्यो,
यो सबै मेरै पैसा हो नि फेरि,
खोल्नु पर्यो।
अनि कमाएर ल्याएको
मेरै कमाइ हो नि।
राख राख भाइ, तँलाई चाहिन्छ।
मैले पनि दिनुभएको छ।
यहाँनिर टक्क लगाएर बोरा।
3000 दिनुभएको थियो
मम्मी रुइन, रुनु भएन आउँदाखेरि?
मम्मी त रुनु होइन, हजुरआमा चाहिँ झन्।
हाम्रो आमा के भन्दै रुनुभयो?
अब टाढा छौ, यहीँ बस्दैनौ, अब जा भन्नुहुन्छ नि। अब तिमीहरू जाने बेलामा लिएर आउनु रे। मैले भनेको छु फकाउँदा फकाउँदा अब तिमीहरू गएपछि यतै आउनुहुन्छ अरे।
देउलुङ्गे चाहिँ लु नरुन आँटिस् त तँ अनि।
म कहाँ रुन्छु, यहाँ रुगा लगाएर सुवासुवा गरिरहेको छु।
ए बोराभित्र पनि अझ बोरा छ त हौ भाइ।
बोराभित्र नि बोरा, बोराभित्र नि बोरा छ।
ए चप्पल के के छ हौ यहाँभित्र चाहिँ? ल यो चाहिँ के हो फेरि? आम्मामामामामा, ल खा त
गाडीको रहेछ।
यहाँनिर छ। ए अझ जेब्रा रहेछ। ल के के छ हेरौँ। पैसा पो दिन्छ त आउने बित्तिकै।
आज कान्छीको चाहिँ आफ्नो नभए पनि
अघि पनि एक बिटो पैसा आएको, अहिले पनि एक बिटो।
लक्ष्मी
साथीहरू के भइरहेछ यहाँ आज?
तिहारको भए
ए तिहारको भाग म हेर्नु
अब सबैलाई पापा नि फेरि अब ठुली मेरै
ठुली अरूलाई चाहिँ पापा सेती हो अरे, यहाँ चाहिँ 1500 जति छ होला सायद होइन।
1500 छैन, 1000 मात्र छ। तँलाई कसले दिने हो धेरै?
ए हजुर, ए ल ल ल 1000 भए पनि तिहारको भाग त आयो त साथीहरू, पुज्न नपाए पनि यसरी
थ्याट
मेरो भाइले बिर्सिनु
माया चाहिँ गर्दो रहेछ यार।
माया गर्छु, मेरो गिफ्ट कता छ?
ए आम्माहो गिफ्ट।
तिहारको भाग मलाई चाहिँ चाहिएन नि है।
ए ल ल तँलाई त म दिइहाल्छु, टेन्सन नगर भोलिदेखि।
गिफ्ट गिफ्ट एक एक गाला।
एक एक गाला गिफ्टै गिफ्ट आउँछ।
दिनको 20 रुपियाँ, यसमा पनि 50 रुपियाँ।
सो गाइस हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बाँसको डट के लेखेको छ यहाँ चाहिँ, आफै विश्वास गर्नुहोस् यो बाल पेनलाई अरे साथीहरू, कस्तो दामी लेखिराखेको छ होइन।
बल पेनलाई
सो
यसको बिर्को पनि बबाल छ है।
दामी छ यसको बिर्को पनि होइन, दामी रहेछ पेन चाहिँ।
एउटा दाइले बनाउनु हुँदो रहेछ कि कति राम्रो राम्रो हो त्यो बाँस के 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 डिजाइन।
म चाहिँ यहाँ दस टिपेर छ होइन, त पल्ट रोटी बनाएर चाहिँ 5 हात
भात चिसो हुन्छ होइन,
चिसो हुन्छ त अहिले। आम्मो
बर्बाद
ऊ ए अनि
खतम।
सोचेको पनि थिइनँ।
अनुहार किचेको जस्तै
ला
ल
भएछ।
ओए त्यहीँनिर भित्र राखेको सबै इच्छा छ अब
अघि त मैले भनेको ए
मम्मीले त भन्दै हुनुहुन्थ्यो
यस्तै हुन्छ बसमा।
यहाँ।
मेरो गिफ्ट भन न,
कति राम्रो गाग्री थियो, कचाकुचुक भएछ।
तर अब बनाइदिइहाल्छ त नि,
के त बनाउनु
उयोमा सोझ्याउनु पर्छ क्या,
सोझ्याउनु मिलिहाल्छ,
सोच्नु त मिल्छ नि, र भए पनि त हेर्नु
फुटेको छैन त अनि
चुइने हुन्छ।
चुइने हुन्छ नि।
चुइने हुँदैन सोध्नु।
यहाँतिर यस्तो मैले फुटिहालेको
खै त्यो त रसाउँदा भइगयो त, रसाएकै भाग त हो नि त्यो चाहिँ।
कस्तो दामी चिटिक्क परेको थियो।
सुन्तलाको पनि अचारै निस्क्यो होला। ए
यहाँभित्र हालेको छ, यहाँ देखाइदिनु त छ्यामा यहाँ के छ
सबै यहाँ लुगामा
वाउ सुन्तला कस्तो दामी है
भनेर। वा कस्तो सुन्दर राम्रो सुन्तला घरमा कति पाकेर होला। अस्ति मैले देखाएको साथीहरू तपाईँलाई भिडियोमा यस्तै यस्तै पाकेको होला। हामी त अब यहाँ एउटा दुइटा आउँछ र पनि खानै पर्यो साथीहरू।
हाम्रो घरमा है।
अनि यहाँ चाहिँ छ हाम्रो कोदो, यो चाहिँ चाँड पकाएर खाने है साथीहरू। मैले मम्मीलाई पठाइदिनु न भनेको थिएँ, पठाइदिनु भएछ साथीहरू।
थोरै कुहिएछ तर
यस्तै हुन्छ उहाँतिर प्रायः। अनि अब यो चाहिँ कोदो, यहाँ चाहिँ के छ अब भाइको लुगा छ। यहाँ झन् गह्रो छ त हौ, के छ हौ?
निकै गरमै छ।
माइतीबाट आएको ग्रोसरी हो साथीहरू, जे पनि हुनसक्छ नि त, खोल्दै गर्नुपर्छ।
मम्मीले पठाइदिनु भएको होला नि। के
सुनकै डल्लो झर्नु।
सुनकै डल्लो जस्तो गाग्री पनि कचाकुचुक भएर खिचिहाल्यो।
मम्मीले अघि भन्नुहुन्थ्यो बिग्रिन्छ होला गाग्री कच्चा भयो होला भन्नुहुन्थ्यो। मेरो बिहेको गाग्री साथीहरू, मेरो दाजुले दिनुभएको, मलाई कसले दिएको भनेर पनि तिमीलाई केही थाहा छ। म बोरामाथि बोरा, बोरामाथि बोरा, के हो यो? साग हो यो पक्कै पनि।
रोटी नि हो त्यो त झन् कतिवटा भातले खिच्याएर यस्तो भएको नि हो।
तर राम्रै पो छ हौ, तर बिग्रेको छ नि।
उइलिएन त। ए पहाडको साग भोलि चाहिँ कस्तो राम्रो हुन्छ यार।
वाउ कस्तो राम्रो छ हेर्नु न,
यहाँको र उहाँको मिल्दैन नि।
मकमक बनाउनु थालिसक्यो है। कस्तो दामी तोरीको पनि रहेछ उहाँ।
तोरीको चाहिँ बरु पठाइदिँदा चाहिँ दामी हुन्थ्यो।
तोरी र रायोको साग आएछ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यहाँभित्र छ। अनि अब भाइको लुगाहरू रहेछ।
त्यता भाइको कपडा
यहाँ चाहिँ के छ हौ? ए यो ल्याएछ नि बिहान, यो चाहिँ बिर्सिन्छ होला भनेर चाहिँ साथीहरू तपाईँलाई चाहिँ म यो अस्ति देखाइहालेँ तपाईँहरूलाई होइन।
कस्तो कचाकिचुक भयो कि के
कच्चाकुचुक भएछ नि साथीहरू, यो पनि केही छैन, यो तपाईँहरूले अस्ति पनि देख्नु भइहाल्यो होइन। यो चाहिँ भोलि मात्रै हेर्नु ल। अनि यहाँ चाहिँ अब तपाईँहरूलाई म यो झन् यो चाहिँ भाँचेन छ।
ए रहेछ त यस्तो अनि
वाह हेर्न सक्नुहुन्छ मेरो बिहेको यो कस्तो राम्रो छ नि। यस्तो यस्तो गिफ्ट पाएको थिएँ साथीहरू मैले। अनि अर्को पनि त्यस्तो त्यस्तो हालेको भएको पनि ल्याएको छु। यहाँ रहेको छ अब यहाँ के छ भन्ने कुरा साथीहरू। अब यो अमिलो नि सेनिटाइजर,
अमिलो होला त्यो। ए हो
मान्छेको सेनिटाइजर है साथीहरू, सेनिटाइजर जाडाको लागि तातो तातो सेनिटाइजर भनेपछि हजुरहरूले बुझिहाल्नुहुन्छ होइन।
जाडाको लागि।
टक्क आएछ। यो चाहिँ कसले कसले खाने हो। यहाँभित्र चाहिँ अब मान्छेको मासु मासु बनाउँदैछ।
त्यो चाहिँ भान्जालाई मात्र रे,
ए
त्यसो भए
मैले भनेको भान्जालाई मात्र भनेर पठाउनुहुन्छ, भोलिपल्ट गराउन थाल्यो भने त्यसले ए भाइ खाइदेऊ है भन्छ भनेको, अब बेर लाउँदिनँ त्यसले भन्दै हुनुहुन्थ्यो।
साथीहरू यो चाहिँ उहाँको नातिको लागि मात्रै अरे, हाम्रो लागि होइन अरे। यसो विचार गरेको होइन, बुढोले पनि छोरो जन्मेपछि मलाई माया कम गर्न थाल्नुभयो, मम्मीले पनि नाति जन्मेपछि नातिलाई मात्रै धेरै माया गर्न थाल्नुभएको छ है
है
ए सुन्न, त्यो एउटा झोलाको त नदिइसकेको भन्थ्यो नि, एउटा रातो कि कस्तो झोला थियो नि, त्यहाँको सामान निकाल्ने।
साथीहरू। यही हो त, यही हो त रातो।
रातो होइन एउटा के एउटा झोला थियो कि।
ए मैले देखिसकेको छु होला खप्न।
ए यो झोलाको यो हाम्रो सामान होइन है, सामान चाहिँ हामीले मम्मीले पठाएको होइन, तर परको सामान
कसको ल साथीहरू, सुँगुरको मासु आएछ। यो चाहिँ हामी खाने होइन अरे, तर खानु त पर्छ नै होइन।
चाख्नु त पर्यो नि त हौ। अनि यसो
नातिको लागि अरे विशेष।
अब यहाँनिर सुन्तला हालेर पठाइदिनु है, गरम आउँछु।
ए हस् हुन्छ।
को हो भाउजू भन्दा?
यो भाउजू हो।
योगी
अनि यहाँ छ यी
ए
त्यो त केही भएन नि,
सेम सेम, यो पनि भाँचेको भए फेरि बिजोग पो हुन्छ।
त्यो त अलिक ठुलो रहेछ,
यो दुईटा चाहिँ छ, हेर्न सक्नुहुन्छ यी।
गाग्री चाहिँ बिजोगै भयो साथीहरू।
वाउ। अनि साथीहरू दुःखको कुरा चाहिँ गाग्री खिच्यो। यो चाहिँ, यो पनि यसको भाँचिन्छ पो त छ्यामा, झन् भाँचेन जसको चाहिँ होइन। यो चाहिँ माथिबाट भएर सो यो चाहिँ राम्रै आइपुगेछ मेरो दामी दामी गिफ्टहरू होइन।
राम्रै आएछ।
अब अरू चाहिँ यहाँ छैन होला सायद, यति नै होला खोल्नु पर्ने। ए यहाँ पनि छ भाउजू, यो चाहिँ के हो फेरि? ए हँसिया खुकुरीहरू छ यार यहाँ त।
यो चाहिँ
हतियार रहेछ भाइलाई। अब राति त्यही भएर एक्लै एक्लै हिँडेको रहेछ नि होइन।
यहाँ चाहिँ के छ साथीहरू, अब हेरौँ है फेरि यहाँ। चारो काट्ने ठुलो भाइ बनाएर पठाइदिएको,
होइन, चलाउनै गरेको पठाइदिएको नि नभ्याएर।
अनि नपुऱ्याइदिएको भए पनि हुन्थ्यो त अनि।
वा
अस्ति भर्खर बनाइदिएँ, चलाउनु मैले
वा, अब चाहिँ दामी आएछ क्या हाँस।
यो हँसिया चाहिँ यस्तो चाहिँ भनेको क्या छ्यामा, मैले हँसिया नि मान्छे काट्न
तपाईँको
त्यही त,
पनि दामी हुन्छ नि त, फेरि घाँटी स्वाट तान्नु भने होइन।
फेरि
किनभने नि साथीहरू मैले अस्ति छ्यामाले पठाइदिनु भएको थियो। अब यो भिडियो हेर्नुहुन्छ हुन्न छ्यामाले होइन। राम्रो चाहिँ अस्तिको राम्रै थियो, अलिक ठाडो थियो नि,
जहिले हेर्छ मैले त।
अलिक कुप्री क्या अस्तिको, अहिले चाहिँ अलिक ठाडो छ भनौँ न।
अस्तिको चाहिँ अलिक कुप्रो। त्यसो भने यो चाहिँ जस यो चाहिँ दामी छ क्या, चिटिक्क परेको।
एकदम।
अस्तिको चाहिँ मलाई अलिक धेरै ठुलो पनि लाग्यो, यो चाहिँ दामी रहेछ। अनि अब यो चाहिँ मलाई कस्तो लाग्यो भने नि, मैले चाहिँ ठुलो बुवालाई बनाएर पठाइदिनु चाहिँ भनेको थिएँ होइन। अनि उहाँहरूले बनाउन नभ्याएर चाहिँ हेर न चलाउँदै गरेको पठाइदिनु भएछ,
वाउ, मलाई कति मनपर्छ यो, हाम्रो घरको जस्तै छ त।
चलाउँदै गरेको पठाइदिनु भएछ यार, कस्तो नराम्रो लाग्यो मलाई त। अब छोरी रिसाउँछ बनाएर पठाइदिए भनेको थिएँ भनेर चाहिँ उहाँहरूले एकदम अब हुन्छ नि त मनबाट भनेर छोरी चेलीको चित्त बुझाउनै पर्यो भनेर चाहिँ उहाँहरूले यो पठाइदिनु भयो होला होइन।
चित्त त बुझाउनै पर्यो नि त।
सो मलाई अहिले नराम्रो लाग्यो, नभन्नु पर्ने रहेछ, भ्याएको भए त अब बनाएर पठाइदिनु हुन्थ्यो होला, र पनि रिसाउँछ होला, चलाएकै भए पनि पठाइदिउँ भनेर पठाइदिनु भएछ। त्यसको लागि धेरै thank you होइन। सो जे भए पनि आयो मैले सोचेको कुरा होइन। अब चाहिँ यस्तै होला। ए कहाँ यस्तै हुनु, मेरो थाल निकाल्नै बाँकी छ नि यहाँ साथीहरू। थाल त कति हो कति नि, 1 2 4
एउटा चाहिँ साह्रै कालो रहेछ तर अझै भित्रको,
यो यस्तो खालको उयो पनि छ त यो होइन।
तर त्यही कालो राम्रो हुन्छ।
ल साथीहरू 5वटा थाल फेरि पनि आएछ होइन। अस्ति 5वटा, मेरो जम्मा 13वटा थाल किनेको। सबै सामानहरू अब चाहिँ लगभग आइपुग्न आँट्यो। अझै लोटा 4वटा छ घरमा, अनि गाग्री पनि 4-5वटा छ होला, 4वटा कि 5वटा कतिवटा छ।
गाग्री।
अब बिस्तारै ल्याउनुपर्छ साथीहरू, घर बनाउँदै जाने, सामान ल्याउँदै जानुपर्छ होइन। तर मेरो गाग्री चाहिँ पिच्चे छ साथीहरू, कति दुःख लाग्यो नि, के गर्नु र। यहाँ भित्र
भाइ कति साह्रो भोक लागेको थियो कि क्या, कत्रो कति छिटो भात खाएको,
यसले कहिले गाडीबाट आएर भात खाँदैन थियो, त्यही भएर मैले आज त यादै गरेको थिइनँ।
अचम्मै लाग्ने गरी खायो हाम्रो भाइले।
यति नै होइन भाइ सामान। अब यो भनेको
पानी छ
नतताइदिएको
तातो खाने होला नि। ल साथीहरू सामान चाहिँ
मही हो यो
अलरेडी खोलिसक्यो।
खोलिसक्यो होइन। यो सबै बोटहरू चाहिँ लिएर बिजोग भएछ, सामानहरू चाहिँ खोलिसक्यो।
पहाडदेखि आएको सामान है,
पाहाड देखाएको सामान हेर्न सक्नुहुन्छ। यी साँचो, यसलाई चाहिँ के काट्ने भन्छ अरे,
सबै थोक
के काट्ने भन्दो रहेछ यहाँतिर चाहिँ। अब हामी चाहिँ चार कुटी काट्ने भन्छ अरे।
कुटी काट्ने।
म चाहिँ किनेर ल्याउला भन्दै थिएँ बजारबाट, कस्तो राम्रो छ नि ठुलो। यो चाहिँ मेरै ठुलो बुवाले बनाउनु भएको थियो नि फेरि साथीहरू। यो कस्तो मन परेको थियो मलाई। ल फाइनली साथीहरू आयो हाम्रो घरमा। यो चाहिँ के रहेछ हामीले हेर्नै नहुने, हेरौँ न यार के हो।
त्यो रक्सी छ, तिन पानी
अनि यो यता बट्टाको चाहिँ
त्यो सिबी हो।
ए ए सिबी
मम्मीले नै पठाइदिनु भएको।
ए खोला पठाइदिनु भयो। यो हामी नखोलिदिनु भनेको सामान त खोल्नु हुँदैन साथीहरू, एकदम प्याकिङ रहेछ। यो मम्मीले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ खोलिदिएको छैन नि फेरि तपाईँको माइतीलाई पठाइदिएको, हामीले खोलेको छैन, यहीँ राखिदिएको छ, भोलि पुऱ्याउनु मात्रै जाने हो। अनि यो चाहिँ अब सेनिटाइजर पर्सि मात्रै जानु।
अब भोलि नै स्कुल, भोलि लाग्छ होइन स्कुल। कोदोको तिन पानी होइन फेरि
कोदो पनि साथीहरू फेरि प्योर कोदोको रक्सी सट्टै खाएर सुत्यो भने कति पानी पारेको, 3 पानी कोदोको रक्सी।
मात्र 3 कि 4 पानी ठुलो।
को खानुहुन्छ साथीहरू मेरो घरमा आउनु होला, म तपाईँहरूलाई एक एक बोतल एक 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 ट्वाक दिन्छु ल। ट्वाक पनि छ नि फेरि त्यहाँ के अरे सानो सानो
एक एक बोतल चाहिँ पुग्दैन ल।
एक एक बोतल पुग्दैन, सानो सानो गिलास एक एक गिलास चाहिँ दिनेछु। यो भिडियो हेर्नु हुनेहरू अझै केही हुनुहुन्छ भने चाहिँ आउनु ल।
ओके, thank you.
साथीहरू म चाहिँ यहाँ सन्तोला तास्न आँटेको छु ल। कस्तो छ अब, कति बाक्लो बोक्रा हो,
मिठो छैन कि क्या हो?
यस्तो भएको त मिठो हुँदैन नि फेरि।
सन्तोला त कुनै चाहिँ अलिक अमिलो छ, कुनै
वाउ, हाम्रो घरमा कस्तो हुन्थ्यो नि।
घरमा कति धेरै छ नि, के गर्नु र साथीहरू।
अब हामी मङ्सिरमा जाँदाखेरि त सकिन्छ होला है।
ए दाजुले अगाडि खाइसक्छन् भनेर अगाडि बेचिसक्नुहुन्छ होला,
सबैजना जाने हो मङ्सिरमा।
हजुर,
बिहेमा सबै सकिन्छ नि।
म मात्र हुन्छु होला यहाँ त।
मैले
बहिनी हुन्छ नि। वाउ, कति वर्षपछि भन्दा त एक वर्ष पछाडि।
बहिनी त डराउँछिन् होला उता एक्लै सुत्न।
अब त्यो कुराहरू अहिले नगरौँ होइन, पहिला सन्तोला
अब कस्तो अहिले नगरौँ, हामी अस्ति भर्खर जाने भनेर उ त्यहाँ बसेको होइन टेबलमा, अहिले पुगेर नि आइसक्यो होइन।
मिठो रहेछ।
समय जाने केही बेर लाग्दैन।
ल त साथीहरू, आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.